कतारको राजधानी दोहा नजिकै रहेको अल उदैद एयरबेस मध्यपूर्वमा अमेरिकी केन्द्रीय कमान्डको हवाई अपरेसनको मुख्यालय हो, जुन इरानको निशानामा परेको छ। इजरायलसँगको युद्धमा अमेरिका समेत सहभागी भई इरानी आणविक केन्द्रहरूमा आक्रमण गरेपछि इरानले पनि यसअघि घोषणा गरे जस्तै अमेरिकी सैन्य आधार बेसलाई निशाना बनाएको हो। कतार स्थित अमेरिकी सैन्य बेसमा लगभग 8000 अमेरिकी सैनिक तैनात छन्। यस अमेरिकी सैन्य अड्डाको हालैका सेटेलाइट तस्बिरहरूले इरानमा अमेरिकी आक्रमण अघि सावधानी अपनाउँदै दर्जनौं विमानहरूलाई धावन मार्गबाट हटाइएको देखाएको छ। अल उदैद एयरबेस कतारको राजधानी दोहाबाट करिब 32 किलोमिटर अर्थात् 20 माइल दक्षिण पश्चिममा अवस्थित छ। यो बेस राजधानीको सहरी कोलाहलबाट टाढा मरुभूमि क्षेत्रमा बनाइएको छ। यो सलवा रोड नजिकै पर्दछ, जुन दोहालाई साउदी अरबको सिमानासँग जोड्ने मुख्य राजमार्ग हो। अल उदैद एयरबेस एक विशाल सैन्य अखडा हो। यसले लगभग 62 वर्ग किलोमिटर करिब 15,000 एकड़ क्षेत्रफल ओगटेको छ। यो क्षेत्रफल काठमाडौँ महानगरपालिकाको क्षेत्रफल भन्दा पनि ठूलो हो। यसको धावन मार्ग लगभग 15,000 फिट 4.5 किलोमिटर लामो छ, जुन मध्य पूर्व क्षेत्रको सबैभन्दा लामो धावन मार्गहरूमध्ये एक हो। यसले ठूला कार्गो र बम वर्षक विमानहरूलाई समेत सहजै सञ्चालन गर्न अनुमति दिन्छ। यो बेस जानाजानी मानव बस्ती भन्दा सुरक्षित दूरीमा निर्माण गरिएको छ। यो दोहाको मुख्य सहरी क्षेत्रबाट 30 किलोमिटर भन्दा बढी टाढा छ। यसलाई रणनीतिक र सुरक्षात्मक कारणहरूले गर्दा एकान्तमा राखिएको हो। यसको मुख्य उद्देश्य सैन्य गतिविधिहरूलाई गोप्य राख्नु र कुनै पनि सम्भावित आक्रमण वा दुर्घटनाको अवस्थामा नागरिक क्षेत्रमा हुने क्षतिलाई न्यूनीकरण गर्नु हो। यो एक पूर्ण रूपमा सुरक्षित र आत्मनिर्भर क्षेत्र हो, जहाँ सामान्य नागरिकको पहुँच हुँदैन। यसको वरपरको क्षेत्र पनि धेरै हदसम्म खाली र अविकसित मरुभूमि नै छ। यो बेसमा विभिन्न प्रकारका अत्याधुनिक विमान र प्रतिरक्षा प्रणालीहरू तैनात छन्। यहाँ B-52 लामो दूरीमा मार हान्न सक्ने बम वर्षक विमान रहेको छ। इरान जस्ता सम्भावित खतराहरूलाई जवाफ दिन यिनीहरूलाई यहाँ तैनात गरिन्छ। हवाई इन्धन भर्ने ट्याङ्कर, कार्गो र यातायात विमान, गुप्तचर, निगरानी र जासुस गरिन्छ। यहाँ बेसलाई बाहिरी आक्रमणबाट बचाउन शक्तिशाली प्रतिरक्षा प्रणाली प्याट्रियट मिसाइल प्रणाली तैनात गरिएको छ। यो प्रणाली ब्यालिस्टिक मिसाइल, क्रुज मिसाइल र लडाकु विमानहरूलाई आकाशमै खसाल्न प्रयोग गरिन्छ। यस्तै काउन्टर रकेट, आर्टिलरी र मोर्टार सिस्टमले रकेट, मोर्टार र तोपका गोला जस्ता साना आक्रमणहरूलाई स्वचालित रूपमा पत्ता लगाएर नष्ट गर्छ। यहाँ अमेरिकी वायुसेना, स्थलसेना, नौसेना र मरिनका सदस्यहरू रहन्छन्। यो बेस अमेरिका र उसका गठबन्धन साझेदारहरू जस्तै बेलायत, फ्रान्स बीच सैन्य सहकार्य र समन्वयको केन्द्र हो। अल उदैदमा इरानी आक्रमण पूर्णतया अप्रत्याशित थिएन। इरानी आणविक स्थलहरूमा आक्रमणपछि अमेरिकाले यस्तो प्रतिक्रियाको अपेक्षा गरेको थियो। मध्यपूर्वमा रहेका 40,000 अमेरिकी सेनाहरू उच्च सतर्कतामा थिए र त्यस्तो कुनै पनि कारवाहीको लागि पूर्ण रूपमा तयार थिए। यो बेसले इराकमा अमेरिकी सैन्य अपरेसनको लागि मुख्यालय र रसद केन्द्रको रूपमा पनि काम गर्दछ। यसमा खाडी क्षेत्रमा सबैभन्दा लामो हवाई अवतरण पट्टी पनि छ। बेलायती सेनाहरूले पनि समय समयमा यो बेस प्रयोग गर्छन्। अल उदैदलाई अबु नक्ला विमानस्थल पनि भनिन्छ। कतारले सन् 2000मा अमेरिकालाई यो आधार प्रयोग गर्न अनुमति दिएको थियो। सन् 2001मा अमेरिकाले यसको सञ्चालन पूर्ण रूपमा आफ्नो हातमा लिएको थियो। लन्डन स्थित गुप्तचर फर्म ग्रे डाइनामिक्स अनुसार डिसेम्बर 2002मा कतार र अमेरिका बीच एक सम्झौता भयो, जसले औपचारिक रूपमा अमेरिकी सैन्य उपस्थितिलाई मान्यता दियो। सन् 2024मा मिडिया रिपोर्टले अमेरिकाले आफ्नो सैन्य उपस्थितिलाई थप 10 वर्षको लागि विस्तार गर्न सहमत भएको बताएका थिए। बीबीसीका प्रमुख उत्तर अमेरिका संवाददाता ग्यारी ओ डोनोगुका अनुसार कतारमा आक्रमणको रिपोर्ट आउने बित्तिकै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प, रक्षा मन्त्री र संयुक्त प्रमुख कर्मचारीका अध्यक्षहरू अपरेसन कक्षमा उपस्थित थिए। ट्रम्पले यस वर्षको मे महिनामा यस बेसको भ्रमण गरेका थिए। त्यहाँ रहेका सैनिकहरूलाई सम्बोधन गर्दै उनले भनेका थिए, राष्ट्रपतिको रूपमा मेरो लक्ष्य द्वन्द्व अन्त्य गर्नु हो, सुरु गर्नु होइन। तर आवश्यक परेमा म अमेरिका वा यसका सहयोगीहरूको रक्षा गर्न बल प्रयोग गर्न कहिल्यै हिचकिचाउने छैन। ट्रम्पले अमेरिकी सैन्य अड्डामा आक्रमण गरेर जवाफ दिने अपेक्षा गरिएको थियो, तर इरानी क्षेप्यास्त्रहरू अल उदैदमा प्रहार गरेको केही घण्टापछि ट्रम्पले युद्धविरामको घोषणा गरेका छन्। अमेरिका र कतार बीच धेरै नजिकको सैन्य सम्बन्ध छ। अमेरिकाले हालसम्म कतारलाई 26 अर्ब डलर भन्दा बढी मूल्यका हतियार र अन्य सैन्य उपकरणहरू प्रदान गरिसकेको छ। यस सन्दर्भमा कतार विश्वमा अमेरिकाको दोस्रो ठूलो साझेदार हो। इरानको सर्वोच्च राष्ट्रिय सुरक्षा परिषदले एक विज्ञप्तिमा भनेको छ, कतारमा रहेको अमेरिकी हवाई अड्डा ध्वस्त पारेका छौं। विज्ञप्तिमा यो आक्रमणले कतार वा यसका जनतालाई कुनै खतरा नभएको पनि भनिएको छ। इरानी सरकारी सञ्चार माध्यमका अनुसार परिषदले यस आक्रमणमा प्रहार गरिएका क्षेप्यास्त्रहरूको संख्या अमेरिकाले 3 इरानी आणविक स्थलहरूमा खसालेका बमहरूको संख्या बराबर भएको बताएको छ। यता कतारले भने अन्तर्राष्ट्रिय कानून र संयुक्त राष्ट्र संघको बडापत्रको गम्भीर उल्लङ्घन भएको बताएको छ। हामी यसलाई कतारको सार्वभौम सत्ता, हवाई क्षेत्र, अन्तर्राष्ट्रिय कानून र संयुक्त राष्ट्र संघको बडापत्रको गम्भीर उल्लङ्घन ठान्छौँ, कतारी विदेश मन्त्रालयका प्रवक्ता मजिद अल अन्सारीले भनेका छन्। उनले थपे, कतारको हवाई रक्षा प्रणालीले आक्रमणलाई विफल पार्यो र सबै इरानी क्षेप्यास्त्रहरूलाई रोक्यो, जबकि उक्त बेस पहिले नै खाली गराइएको थियो। बेसमा उपस्थित सबैको सुरक्षा सुनिश्चित गर्न आवश्यक कदम चालिएको थियो। आक्रमणमा कसैलाई पनि क्षति भएको छैन। कतारलाई यो आक्रामक आक्रमणको जवाफ दिने पूर्ण अधिकार रहेको उनको भनाइ छ।